ला अहिले त हामीहरू घाडीभित्र पसिगयौँ। सञ्जय दाई कहाँ पसिगयौँ हामी?
गाडीभित्र।
उही हेर्नु त, यहाँबाट बाघ आएर हामीलाई खाएन के गर्नु?
हामी पनि खाइदिनु।
खाइदिनु।
अनि उसले टोक्छ भने हामी पनि टोक्दिनु नि। यति यत्रो बोतलको यतिको लामोको रक्सी खायो भने त झन् कोहीसँग नि त, म त बाउसँग नि डर्दैन।
फेरि दाइ चाहिँ हराउनु भयो, कहाँ जानुभयो भयो हो। म चाहिँ यताको बाटो आएँ अनि यहाँ तलदेखि अब इथुङभन्दा उँभो चाहिँ मैले चाहिँ गाडी ल्याउन सकिनँ है। सो त्यही हो, अब अरू तपाईँहरूले ल्याउन सक्नुहुन्छ भने ल्याउनुहोस्, जानुहोस्, घुम्नुहोस्, तर मैले चाहिँ भनेपछि गाडी ल्याउनै सकिनँ। हेर्नु बाटो यस्तो छ। म चाहिँ अफरोडमा चाहिँ सामान्य अफरोडमा बाइक कुदाउन सक्छु, तर यस्तो धेरै अफरोडमा म बाइक चाहिँ इम्पोसिबल है। मबाट चाहिँ यता बस्दै गर्नु भनेको ओह्राएर बस्नुभएछ होइन।
अलि अलि आराम हिँड्नु नसकेर गाह्रो छ, सास बढिहाल्छ नि।
यस्तो हेर्नु त, यस्तो बाटो रहेछ होइन। ओ माछा रहेछ त यहाँ त, ट्याप्पै माछा, आम्मामामामा है। सम्पूर्णजनालाई मेरो नमस्ते सेवारो and welcome back to my new day new vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला है। एन्ड र आज चाहिँ अलि लामो समय पछाडि चाहिँ मैले मेरो भ्लगलाई स्टार्ट गरिरहेको छु होइन। अहिले म ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो ठाउँमा बसेर त पक्का पनि तपाईँहरूले मलाई गेस गर्न सक्नुहुन्न। सो अहिले चाहिँ म कहाँ छु भनेदेखि इथुङ छु, इथुङ आएको छु होइन। म चाहिँ आज चाहिँ खासमा म मात्र होइन, मेरो दाइ पनि हुनुहुन्छ, दुईजना छौँ। अनि हामी चाहिँ आज साधुटारसम्मको यात्रा छ। अनि साधुटारसम्मको यात्रालाई कम्प्लिट गरेर त्यहाँ घुमेर फोटोसोटो खिच्ने के हुन्छ नि अब, त्यो सब कुरा गरिसकेपछि फेरि हामी सिलौटी जाने भनेर चाहिँ प्लान गरेको छौँ। के हुन्छ, मेरो चाहिँ घाँटी एकदमै धेरै दुखिरहेछ होइन, यस्तो बोल्न पनि गाह्रो भइरहेछ। अनि यो लाइक हुन्छ नि, यो यस्तोमा चाहिँ अब अलिक धेरै नै पेन भइरहेछ, औषधिहरू खाँदा पनि भएको छैन। अनि यहाँ फेरि दाइ चाहिँ हराउनु भयो, कहाँ जानुभयो भयो हो। म चाहिँ यताको बाटो आएँ अनि यहाँ तलदेखि अब इथुङभन्दा उँभो चाहिँ मैले चाहिँ गाडी ल्याउन सकिनँ है। सो त्यही हो, अब अरू तपाईँहरूले ल्याउन सक्नुहुन्छ भने ल्याउनुहोस्, जानुहोस्, घुम्नुहोस्, तर मैले चाहिँ भनेपछि गाडी ल्याउनै सकिनँ। हेर्नु बाटो यस्तो छ। म चाहिँ अफरोडमा चाहिँ सामान्य अफरोडमा बाइक कुदाउन सक्छु, तर यस्तो धेरै अफरोडमा म बाइक चाहिँ इम्पोसिबल है मबाट चाहिँ। अनि यहाँ मेरो दाइ, हेलो दाइ।
हेलो।
आरामै हुनुहुन्छ? यत्रो बेर हराउनु भयो तपाईँ होइन। मैले यता बस्दै गर्नु भनेको ओह्राएर बस्नुभएछ होइन।
अलि अलि आराम हिँड्नु नसकेर गाह्रो छ, सास बढिहाल्छ नि।
यस्तो हेर्नु त, यस्तो बाटो रहेछ होइन। अनि यस्तो बाटोमा बाइक ठेल्नु कि हिँड्नु कि कुदाउनु, त्यही पनि बाइक कम्ती राम्रो छैन है।
गाह्रो भयो। त्यो पसिएको थिएन।
बाबा कुरा नगरौँ, नकुरा गरौँ होइन। अहिले हामीहरू हिँडौँ मात्र। यहाँबाट अब धेरै पनि छैन, नजिकै हो साधुटार। उयो डाँडा कट्नु बित्तिकै आइपुग्छ।
ओइ माथि पस्नु छ होला नि, भोक लाग्छ नि मलाई।
किन? ए भोक लाग्ने त टेन्सन नगर्नु, मेरो त घाँटी ओभरै दुख्यो।
त्यो त
अघि त्यहाँ पौवा भन्ज्याङमा चाहिँ एकजना आन्टीले तातो पानी तताएर दिनुभएको थियो नुनसँग, अलिकति कम गरेको थिएँ, फेरि दुख्न थाल्यो। अनि हिजोसम्म चाहिँ औषधि खाइरहेको थिएँ, आज चाहिँ औषधि खाएको छैन है। अब साधुटारमा सायद अरूहरू त पक्कै छन् छैनन् होइन, तर दाइ र म चाहिँ अवश्य छौँ आज है।
दुईजना दुईजना।
अनि अब दुईजना यसो घुम्नको लागि जाँदैछौँ। म पनि यहाँ नआएको धेरै भयो, कति एक वर्ष डेढ वर्ष समथिङ त्यस्तै भयो होला। एन्ड त्यही हो गाइज, ल अहिले भनेपछि अब हामीहरू बाटोमा हिँड्दैछौँ। एन्ड तपाईँहरूलाई एकैचोटि हामी साधुटार भेट्छौँ र त्यस पछाडि फेरि हामी ब्लगमा जोडिनेछौँ। ओके let's see guys. ला अहिले त हामीहरू घाडीभित्र पसिगयौँ। सञ्जय दाई कहाँ पसिगयौँ हामी?
गाडीभित्र।
उही हेर्नु त, यहाँबाट बाघ आएर हामीलाई खाएन के गर्नु?
हामी पनि खाइदिनु।
खाइदिनु।
अनि उसले टोक्छ भने हामी पनि टोक्दिनु नि। हो त,
हामीले टोक्नु त फेरि त्यस्तै त्यस्तै होला नि त।
टोका टोका टोक्छ नि बाघ। मलाई डर लाग्दैन हौ।
साँच्चीकै लाग्दैन?
ल नि यति यहाँ देखाऊ, यति यत्रो बोतलको यतिको लामोको रक्सी खायो भने त झन् कोहीसँग नि त, म त बाउसँग नि डर्दैन। अन्त
विशेषता त्यो हो, बुझ्नु होला होइन। तपाईँहरूलाई पनि बाघसँग डर लाग्छ भने आज नै
कोही कोही त बुढीसँग पनि डर लाग्छ अरे, बुढीसँग डराउने मान्छेले चाहिँ त्यस्तो खानुपर्छ है।
हो।
ल, तर मलाई त बुढीसँग डर लाग्दैन होइन। अनि
मुझे पता है, मलाई थाहा छ, मलाई थाहा छ।
अब हामी साधुटारको नजिक नजिकै आइपुगिसकेको छौँ। अब मुला पो रहेछ त यहाँ त, हेर्नु त साथीहरू, आम्मामामामा यत्रो यत्रो बोट पो रहेछ त यहाँ त। अनि अब उकालोमा हिँड्दाखेरि निकै नै गाह्रो भइरहेको छ है। अब त्यही हो, फिदिममा बस्यो खायो त्यही मात्र छ, हिँड्ने बानी छैन। सो आज एकदम लामो समय पछाडि हिँडेको भनौँ न यति धेरै। हजुर
मान्छे आयो भने मान्छे आयो भने।
ओके, ल अब दाइ एकछिन गल्नु भएछ, रेस्ट गर्छु भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, कहाँ आइपुग्यौँ हामी। बाबा अबि झन्डै चिप्ले लड्यो यार। यो हो हाम्रो साधुटार है त। आमामामा यति बल्लले आइपुग्यो हामी साधुटार है। अब हामीहरू यहाँनिर साधुटारमा यसो घुम्ने अनि फोटोसोटो खिच्ने है। है दाइ, अब हामी फोटोसोटो खिच्ने होइन। अनि हल्का सञ्जय दाइले यहाँ टिकटक बनाउनु हुने अरे, टिकटक बनाउने हो होइन। अनि त्यही हो, अस्ति चाहिँ अब यहाँ पानी छैन भन्ने सुन्दै थिएँ है, देखिरहेको पनि थिएँ। अहिले चाहिँ पानी, ओहो माछा रहेछ त यहाँ त, ट्याप्पै माछा। आम्मामामामा है माछा हेर्नु त सञ्जय दाइ, यहाँनिर कालै छ त हौ माछा त, बाबा। राइट, अहिले भने चाहिँ हामीहरू साधुटार भ्रमण गरेर फर्किँदैछौँ होइन। एकदमै धेरै घाम लाग्यो अहिले आएर त, गर्मी भयो मलाई त है, त्यही माथि घाँटी पनि दुखिरहेछ। त्यस्तै हो, म चाहिँ पहिला पनि आएको घुम्न, अनि दाइ चाहिँ आउनु भएको थिएन नि त, त्यही भएर मैले दाइलाई योचोटि घुमाउन जाउँ है भनेर रिक्वेस्ट गरेर मैले यहाँसम्म लिएर आएको छु उहाँलाई। र त्यही हो, अब भनेपछि हामीहरू सिलौटी जाने कुरा छ। Let's see के हुन्छ होइन, गइछ होला। अब बाटो के कस्तो छ, भएन भने हिँड्दै पनि जानुपर्ने हुन्छ है त। ल हाम्रो भिडियोलाई हेर्दै गर्नु होला। अहिले चाहिँ हामीहरू सिलौटी आइपुग्यौँ है। एकदमै गाह्रो तरिकाले आइपुग्यो, गाडीले पनि तानेन उस्तै, बाटो पनि अलिकति अप्ठ्यारो भन्दा पनि ठिकै हो त, उकालो गाडी नै त्यस्तै हो होइन। अनि मेरो दाजु पनि बिचरा गलेर बा हैरान हुनुभएको छ, बा किन हो यस्तो साह्रो। अनि त्यहाँ चाहिँ हाम्रो फाल्गुनन्दको शालिग अनि उहाँको सायद कपुरथान पनि उहाँकै होला, उहाँकै हो है, त्यहाँ छ। अनि यिनीहरू चाहिँ यो विषयमा चाहिँ मलाई पनि त्यति मजाले थाहा छैन होइन, त्यही हो, अब देखाएको छु, थाहा हुनेहरूले कमेन्ट गर्नु होला होइन। अनि र भने चाहिँ अब आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ यति नै थियो होइन। र अब भने चाहिँ हामी घर फर्किन्छौँ, किनभने गाडी हामीले बाटोमा छोडेर आएको छौँ अनि ढिलो पनि भइसक्यो, छिट्टै फर्किनु पर्ने हुन्छ। अघि हामी यताबाट आयौँ, अब हामी यताबाट फर्किनुपर्छ होला, यो ओह्रालो ओह्रालो। अनि त्यही हो, अब भनेपछि हामीहरू बिस्तारै घरतर्फ लाग्छौँ। अब आजको भ्लग पनि त यस्तै थियो। सो अब बाटोमा अरू अरू कुराहरू गर्दै जाउँला है। त्यही हो, ल मेरो भिडियोलाई लास्टसम्म हेर्नु होला र मेरो च्यानललाई कसैले सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, किनभने भर्खर भ्लग बनाउँदैछु, यसो सिक्दैछु। सो सबैले मलाई सहयोग गर्नु होला है, अनि सपोर्ट गर्नु होला। यही भन्न चाहन्छु म यो सिलौटीमा आएर, यो मन्दिरमा आएर सबैजनाले सपोर्ट गर्नु होला है त म है, धेरै माया दिनु होला। अनि मलाई पनि एउटा के भन्नु, दुईटा फुल देउरालीमा गीत गाउनु मात्र आउँछ। ल गाइस, अब भने चाहिँ एकछिन फोटोहरू खिच्छौँ, त्यस पछाडि हामीहरू फेरि घर जान्छौँ है। हामी घर निस्किनु पर्ने हुन्छ नि त, किनभने एकदम लेट भएर आएको छ। र एकछिनको लागि मेरो भ्लगलाई स्टप गरेँ है त।